ओइ आमा नाली रोयाको ममाउ ममाउ झन्डै लडेको नि त हौ। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेर मम्मीले भन्नुहुन्थ्यो। यहाँ पुल हेर्नु न, हैट बाटोमै खोला बग्नु थालेको। उइ ल हेर्नुहोस् के बिजोग भयो।
हेलो राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ म पुग्दैछु मुगुसम्म। अझै पनि मेरो फिक्स भइसकेको छैन कि म रारा जान्छु कि जान्न, बट आम एक्साइटेड किनभने त्यो जुन रोड छ रारा जाने बेलाको रोडहरू छ यति नाइस नाइस, यति ब्युटिफुल रोड हिँड्ने बेलामा छु नि म आज कि कुरै नगर्नु। योभन्दा अगाडि म कुर्ता लगाएर हिँडेको थिएँ, हजुरहरूलाई याद छ कि छैन? मलाई एभ्री पोइन्टहरू याद छ। यति नाइस छ कि यति बबाल ल्यान्डस्केप छ कि रारा गइसकेपछि हजुरलाई कुनै पनि ठाउँको ल्यान्डस्केपले त्यति छुँदैन, त्यस्तो राम्रो छ क्या। अनि अहिले चाहिँ म मानमा छु। मानमा यस्तो छ, मानमा आउने बाटो यही हो है, पिच तिलिक्क कालो। अनि अलरेडी ढिला भइसक्यो, अलमोस्ट 12 12:30 नै भइसक्यो। सो अब चाहिँ निस्किनुपर्छ। अनि मुगु गमगढी पुग्छु, गमगढीबाट कताबाट जाने हो हुम्ला त्यो पनि बुझ्नुपर्ने छ। रारा चाहिँ पुग्छु कि पुग्दिनँ not sure अहिलेसम्म पनि। अब जे होस् निस्क्यौँ। आज चाहिँ मैले चोलो लगाएको छु। यो चोलो चाहिँ मलाई बाजुरा वासीले दिनुभएको, हाम्रो कलसी दिदी अनि मिस्टर पविन उहाँहरूले दिनुभएको। पोते पनि थियो उपमेयरज्यूले दिनुभएको, तर अब पोते लगाएर त अब कसरी हिँड्नु भन्ने जस्तो नि भएको थियो। फेरि अब बिग्रेला भनेर म त माया धेरै गरेर मैले काठमाडौँ पड्काइदिएँ। तर आज चाहिँ मलाई होइन यार, म त लाएर हिँड्थेँ जस्तो भएर क्या, अब के गर्नु, ठिकै छ, it's okay. जे होस् अब बाजुरेलीको चिनो लगाएर चाहिँ म हिँड्दैछु कर्णालीमा। अनि अब यहाँबाट मुगुसम्म जान्छु, then अब let's see रारा जान्छु जान्न। एकदम भोक लागिसक्यो, ढिला पनि भइसक्यो। अब माथि उक्ल्यौँ अनि क्यामेरामा भेटौँ ल त।
फ्युल चाहिँ हाल्न पर्ने थियो खासमा, तर मैले हालिनँ। अब यसै ब्ल्याक उसै ब्ल्याक पाइएला नि त उता। सो मानवाबाट निस्किँदाखेरि चाहिँ ठ्याक्कै 2 बजिसकेको छ मेरो, किनभने ढिला भयो। म ढिलामा नि ओभर ढिला भएँ। वर्ल्ड कप लागेको नि त, अब अर्जेन्टिनाले हारेको। अब म त एकदम मेसी फ्यान, एकदम मेसी फ्यान, रोएँ के गर्नु। त्यति त म आफूलाई कति दुःख पर्दा नि रुदिन्थेँ, त्यति आफ्नो इभेन्टहरूमा हार खाँदा नि रुदिन्थेँ म, जति मेसीको लागि रोएँ म हिजो। आहा कस्तो नाइस देखेको नि। हेलो, हजुरसँग हो मेरो कुरा भएको?
हजुर हो।
मन्जु हो? ए हेलो, ए यताको हुनुहुन्छ हजुर?
हेलो। हजुर होइन, मैले कति टाइम वेट गरी बसेँ बस।
ए हजुर,
अब त
होइन म अल्मलिएँ, फेरि फोन सोन आउन थाल्यो अनि त्यही भएर अल्मलिएँ क्या म।
हजुर ठिक छ। रियलमा झन् राम्रै साँच्ची हो। भेट्नु मन थियो कि अस्तिदेखि नै।
हजुर ठिक छ, हुन्छ।
कस्तो फोटो लिन्छु नि हो।
के हेलमेट खोल्न पर्यो?
खोलौँ न।
कहाँनिर खिच्ने फोटो?
होइन,
ऊ त्यो भ्यू देखिने ठाउँ खिचौँ न त है।
म कहिले जाने होला यसरी?
हजुर नि राइड गर्नु हुँदो रहेछ नि,
गर्छु तर जानै पाएको छैन कि।
अनि जानु नि अब भन्नाले अब यतै यतै आफ्नै ठाउँहरू घुम्ने, प्रमोट गर्ने यताउता, अनि पछि अरू ठाउँ घुम्ने।
हेलो।
मन्जु के थियो?
लक्ष्मी चौलागाई।
ए लक्ष्मी चौलागाई, अँ लक्ष्मी, ल Lakshmi, she is also rider, so माया देखाइदिउँ।
ल हजुर, मैले
अब जे होस् नछोडौँ, राइडिङ गर्नुहुन्छ भने चाहिँ नछोड्नु होला, किनभने एउटा इन्डिपेन्डेन्ट हुने सोर्स हो, राम्रो हो।
त्यस्तो राइडिङ मैले यसरी भिडियोहरू चाहिँ अपलोड गरेको छैन युट्युबमा चाहिँ, राइडिङको चाहिँ नर्मल भिडियोहरू चाहिँ
होइन ठिक छ, भिडियो सिडियो अपलोड गर्नु नगर्नु भन्दा पनि जस्तो आफ्नो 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 इन्डिपेन्डेन्टको लागि पनि, जस्तो हजुर कतै जानुपर्छ भने अरूमा डिपेन्ड हुनु परेन, भोलिको दिनमा इमर्जेन्सी केसेसहरूमा पनि आफूले राइड गर्न मिल्यो।
रिल्सहरू चाहिँ बनाइरहेको छु। हजुर
सो धेरै फाइदा छ क्या राइड गर्नु भनेको, not only vlogger यताउता अरू कुराले पनि धेरै प्लस पोइन्ट छ नि त, आफू आफैमा भर पर्न मिल्यो नि त त्यसरी। सो राइड गर्न चाहिँ नछोड्नु, अब बिस्तारै मिल्यो भने भ्लगिङ गर्नु, त्यो आफ्नो ठाउँमा छ है त। ल ल बाई बाई, ल नाइस टु मिट you.
बिस्तारै भइरहेको सधैँ।
हुन्छ हस्, ल by, हस् thank you.
Thank you, bye bye, शुभयात्रा।
यहाँनिर चाहिँ लक्ष्मी चौलागाई एकजना सिस्टर हुनुहुन्थ्यो। म ठ्याक्कै हिजो मेसेज रिक्वेस्ट चेक गरेको थिएँ, उहाँको मेसेज देखेँ। उहाँको मेसेज चाहिँ लगभग नोभेम्बरमा मेसेज गर्नुभएको रहेछ। नोभेम्बरमा मेसेज गरेपछि फेरि हिजो मलाई मेसेज गर्नुभयो। अनि मैले त मेसेज देखिसकेपछि मलाई अनि कहिलेदेखिको टेक्स्ट देखेपछि मलाई यस्तो ऊ भयो कि टच भयो। अनि यसै पनि म रिप्लाई त गर्थेँ नै, झन् नोभेम्बरमा नि मेसेज देखेपछि त नोभेम्बर भनेको त उहिले हो नि त, कहिलेदेखिको भेट्न खोज्नु भएको रहेछ भने जस्तो पऱ्यो। अनि मैले टेक्स्ट रिप्लाई गरेँ राति नै, मध्यरातमा। त्यसपछि भोलि यसरी यसरी भेट्छु अनि हजुरलाई यता आफ्नो ठाउँहरू घुमाउँछु यताउता कुरा थियो। अहिले ठ्याक्क ऊ भयो, भेट भयो, जे होस् खुसी लाग्यो है। यता चाहिँ फेरि हजुरको बुलबुलेदेखि चाहिँ आर्मी ब्यारेकले चाहिँ 6 बज्यो भने 6 बजे उता चाहिँ पठाउँदैन क्या। अब कति किलोमिटर केही थाहा नै पाइँदैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब जाँदै गरौँ। Let's hope Gamgadhi नै पुग्न पाइन्छ भनेर। गमगढी पुग्यो भने, आज गमगढी बस्यो भने भोलिको लागि म रारा जाने कि नजाने भनेर मैले फिक्स गर्न पाउँथेँ होइन। गएर फर्केर गमगढी बस्न नि भ्याउँथेँ नि त मैले, होइन र। तर अब आज नै पुगिनँ भने अचकल्लो हुन्छ क्या। अरूभन्दा नि कस्तो भने गियर्स हुन्छ, गियर्सै लाएर ल जे लाएको छु त्यसमा जम्प भन्दा पनि मिल्दैन। अनि कमसेकम होटेल हो भने सामान त्यहाँ राख्ने, बाइक लिएर जाने, अनि त्यसपछि जहाँसम्म बाइक जान्छ त्यहाँ आर्मी क्याम्पमा बाइक छोड्ने, अनि रारा जान पाउँछु नि त मैले। त्यस्तो हो। यस्तो चिसो ठाउँमा पानीले चुटेपछि त म मर्दिनँ भनेको, मरिहाल्छु नि म। हिजोकै लुगा भिज्या सुक्या छैन यहाँ। यो पो हो त ल रियल ब्युटी भनेको यो हो नि त। अनि मान्छेले के भन्छ, रारा छ्या राम्रो छैन भन्छ क्या। मलाई रिस उठ्छ क्या, रारा नराम्रो भन्दा चाहिँ रिस उठ्छ मलाई। किन रिस उठ्छ भने रारा स्वर्गकी अप्सरा भनेर ऊ बेलामा नाम राखिएको छ। यति राम्रो नेपालकै सबभन्दा ठुलो ताल, निलो आकाश अनुसार भनौँ न कलर फेरिरहने ताल, त्यति ठुलो ताल, यति राम्रो छ है, धेरै वेबाट राम्रो छ। अनि मान्छे भन्छ राम्रो रहन्छ, छ्या रारा ताल जान्छ ल होइन त, तिमीहरूलाई मनपर्छ चाहिँ के हौ? यदि मनै पर्दैन त्यस्तो ठाउँ भने किन जान्छौ? अनि ए बाबा तिमीलाई मन परेन त तिम्रो चोइस अनुसार भएन, अरूलाई किन भाँड्छौ? म त त्यही छक्क पर्छु क्या मान्छे होइन। अब कोही आउँछ नि एक्लै, फेरि एक्लै आउँछन् धुमधुम्ती। ल हामी त अब क्यामेरा स्यामेरामा बोल्दै आउँछौँ, एक्लै आयो भने एक्लै त जहाँसुकै जाओस्, सुनै सुन भएको ठाउँमा पुर्दिने ठाउँमा रहेछ भने मात्रै हो मान्छेलाई स्वार्थी तरिकाले मनपर्ने, होइन भने त्यो पनि अह मन पर्दैन मान्छेलाई। एक्लै कसलाई मजा आउँछ र? हामी पो भिडियो सिडियो भ्लगर भएर अब यसो क्यामेरा नै साथी भने जस्तो एक्लै आउँछन् अनि एक्लै आएर छ्या बेकार गएको रारा अरे लौ। होइन रारामै पुगेर मात्रै यसो राम्रो देख्नु छ जस्तो लाग्छ भने प्लेनमा जाऊ, हेलिकप्टर बुक गरेर आऊ है। बाटो यति राम्रो छ, बाटोको मान्छेहरू यति राम्रा राम्रा छन्, सबै कुरा हेरेर चाहिँ एकदम रमाइलो छ। सो मान्छेहरूले ए रमाइलो रहेनछ भन्दाखेरि चाहिँ मलाई चाहिँ चित्त दुख्छ, मलाई मन पर्दैन खासै। किनभने यो जुन वे छ, यो जुन ल्यान्डस्केप छ, त्यो कुनै के भन्ने कि अब यहाँ आइसकेपछि चाहिँ हजुरलाई ए जुनसुकै ठाउँ गयो नि राराकै झल्को आउँछ क्या, रारा यस्तो थियो यार, रारा यस्तो थियो। मलाई चाहिँ म पहिला रारा आए गएँ, अनि रारा आएपछि बल्ल मनाङ मुस्ताङ गएँ क्या। मनाङ मुस्ताङ त फिक्का लाग्यो क्या मलाई त। त्यो ल्यान्डस्केपहरू जुन हामी ल्यान्डस्केप हेर्न जान्छौँ त्यो मैले रारामा देखिसकेको थिएँ नि त। लोडेड पुरै। मलाई त रारा आएर सबै खल्लो खल्लो भएको क्या त्यो बेलामा। अब म पहिला कार्तिकमा आएको थिएँ भने अब चाहिँ म मनसुनमा हिँड्दैछु। सो अब के कस्तो छ सबै कुरा, कस्तो त्यो यस्तो माथि राखेको यार त्यो भाइजर जस्तो, कस्तो डिस्टर्बिङ हेर्दै। बिर्ता मोड आइपुग्यो, बिर्ता मोड। कालीकोटको बिर्ता मोड है, फेरि झापाको बिर्ता मोड होइन नि फेरि।
22 किलोमिटर हिँडेँ, 22 किलोमिटरसम्म अझसम्म पिच छ है। अलिअलि अलिअलि बिग्रेको, अब यस्तै यस्तै नै बिग्रेको क्या, यसरी नै। तर 22 किलोमिटर भयो म हिँडेको, पिच छ अहिलेसम्मलाई है। जे होस्, म भन्छु नि कहाँसम्म पिच छ कहाँसम्म छैन भनेर, एटलिस्ट हजुरहरूलाई मेरो भिडियोबाट थाहा हुन्छ। कस्तो भने हामीले कसैलाई सोध्छौँ कति किलोमिटर, केही भन्दैन नि, यति घन्टा लाग्छ, नाङमा पुग्नु कति टाइम लाग्छ, कति किलोमिटर होला भन्यो भने 2.5 घन्टा 2 घन्टा लाग्छ भन्छ नि, तर कसैले पनि किलोमिटर भन्दैन। सो आज म किलोमिटर हेर्छु कि हजुरहरूलाई नि सेयर गर्छु यति किलोमिटर रहेछ भनेर है। यदि राराको पहिलाको भिडियो हेर्न मन छ भने 2022 को छ मेरो राराको भिडियो हेर्न सक्नुहुन्छ है। माथिबाट ढुङ्गा खस्ने चान्सेस छ, सो एकदमै केयरफुल भएर हिँड्नु होला भनेर लेखेको छ त्यहाँनिर। यो खोला तर्न पर्थ्यो है, अहिले त बनाएछ पुल। यो खोला तर्न पर्थ्यो उसले पुरै भयङ्कर दुःख पाएको थियौँ हामीले रारा आउँदा त। ग्रुपमा थिएँ। 2:30 बजीसम्म 1 किलोमिटर हिँड्दै गयो, 1-2 किलोमिटरलाई आधा घन्टा लाग्यो मेरो। घरि फोन आएछ अनि मान्छे नि भेटेँ, यताउता गरेर 2 घन्टा के अरे आधा घन्टा त 1-2 किलोमिटरमै गयो मेरो। बाँकी आधा घन्टामा मैले 20-30 किलोमिटर राइड गरिसकेँ। यस्तोमा चिप्लिन सक्छ फेरि। यो कुटाममा भात खाएर बोल्न मन नै नलाग्ने क्या, यस्तो नाइस नाइस ठाउँहरू छ कि। मैले अन्दाज लगाएको नागमा त आइपुग्नु पर्ने हो क्या। अब सोध्न पर्ने रहेछ त्यतातिर मान्छेहरूलाई होइन, कति टाढा हो नागमा भनेर। हो ए अफ रोड अन रोड सब मस्त कुदेख। अनि त डोकोमा बच्चा राखेर हिँडेको। ए नागमा 1 किलोमिटर। मेरो मेमोरी पावर त बाटोको कन्डिसन हेरेर मैले अब नागमा आउनु पर्ने हो भनेको क्या। हे हे, नागमाबाटै हो है जुम्ला जाने। म फेरि नागमा फर्केर अनि नागमाबाट फेरि जुम्ला जान्छु। हो, नागमा बजार जुम्ला यहाँबाट 31 किलोमिटर, तर पुल क्रस गर्नुपर्छ, यता जानुपर्ने हुन्छ। अब म बसौँ भने नबसौँ, फेरि नबसौँ भने बाइकलाई पनि त एकछिन रेस्ट चाहिन्छ। I love Kalikot अरे ठाउँ। हेलो अया 52 किलोमिटर रहेछ मान्मादेखि नाङमा। त्यो सबै राम्रो नराम्रो मिक्स मार्क्स छ, तर अल ओभर बाटो राम्रै छ, not bad. अब चाहिँ नराम्रो बाटो सुरु भयो भन्नाले अफ रोड। हेर्नु न यहाँ पुल हेर्नु न यहाँ, हैट अब डर मर्दो। तैपछि यति भए पनि बनाएर छ ल, कमसेकम बाइकको लागि। हिम गाउँ अब कुदाउनु मिल्दैन। आप्पा मेरो बाइक झन्डै छोएको। यो हेर्नु न यहाँ, नाइस लाग्छ क्या।
अब फोटो खिच्दिने मान्छे छैनन्। भर्खरै मुसेर खाना लगाएको भात जस्तो छ बा। के साह्रो यो आम्मा। यस्तो नाइस नाइस पुल बनाएछ। पहिला त पुलको नामो निशान कतै पनि देखिँदैन थियो। सिजा भनेको थाहा छ कि छैन होइन? सिजा भनेको चाहिँ यहाँको अब एउटा गाउँ हो। मलाई चाहिँ त्यो गाउँमा बस्न मन थियो सिन्जामा। सिन्जा हो कि सिजा हो? सिजा। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो गाउँ चाहिँ नेपाली भाषाको सुरुवात भएकै सिजा गाउँदेखि हो क्या, बुझ्नुभयो? सो मलाई स्टे गर्न मन थियो। अब अहिले जाँदाखेरि चाहिँ होइन नगरौँ, किनभने दिन नलम्बाउ, बरु भोलि रारा पुगेर आएर बरु सिजा आएर बस्न पनि भ्याइन्छ भोलि वा पर्सि होइन। जे होस्, यताको स्पेसल भनेको मार्सी चामलको भात। फेरि मार्सी चामल फल्छ यता। जुम्ला फुल्छ धान, जुम्ला फुल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनौ कान, कोही सुन्दैनौ कान, कर्णाली रोयाको। ममाउ ममाउ झन्नै लडेको नि त हौ। हट, कोही सुन्दैन भनेको त कर्णाली रोएको भने झन्नै आफै रुनु परेको। कस्तो राम्रो देखेको। आथा आँखामा के पर्यो? तर मेरो आँखामा परेको कुरा कहिले पनि मर्दैन, जिउँदै बाहिर निस्किन्छ। यसलाई म जिउँदै बाहिर निकाल्छु। निक्ली भाइ, आइज भाइ, नमर। किन मर्छस्, किन ज्यान फाल्छस् मेरो लागि? यस्तो नाइस देखेको त्यो नेपालको ऊ पुरै कलर गरे जस्तो सेतो भएर छ नि त। सेतो अहिले कलर गरेर होइन कि हरियो धेरै घाँस बढेर होला। अब मैले कसरी फोटो भिडियो कसरी खिच्ने त नि यहाँनिर? अब कसलाई खिच्न लाउने होला नि? ओ my God, ओहो यस्तो बवाल खिच्नुपर्छ यहाँनिर। म झन् भित्र चोलो लगाएको छु कि आज बाजुराको कोसेली। खिच्ने हो खिच्ने हो, ढिला भयो भने भइजाओस् ल। जेसुकै होस् तर त्यो नेपालको नक्सामा फोटो भिडियो खिच्ने हो। खै उता जाऊ कुकुर, चुलेल गाउँ अरे। ओ my God, यस्तो नाइस कसरी बनायो होला नि? त्यति अब त्यो अलिकति पहिरो जस्तो थियो, त्यति पनि पुरिदिएदेखि यति राम्रो हुन्थ्यो। त्यो चाहिँ चन्द्रमामा पनि दाग हुन्छ भने जस्तै दाग भएको क्या त्यहाँ। वाउ, कहिलेदेखिको फोटोमा भिडियोमा हेरेर बसेको कुरा। आमा मुगु 73 किलोमिटर रे। ओ नो नो, यति राम्रो ठाउँमा आइपुगेँ, यति राम्रो ठाउँमा आइपुगेँ, के तारिफ गर्नु। सो फाइनली फोटो खिचिदिने मान्छे नि पाएँ। यस्तो राम्रो छ। यो चाहिँ वाल लगाएको हो है। अनि कहिलेदेखि फोटो भिडियोमा हेरिरहेको ठाउँ आउन पाएँ। अनि मेरो आज मेरो ड्रेसअप ठाउँ सब कुरा यस्तो म्याचिङ भएको क्या, कस्तो रमाइलो। अब फोटो भिडियो खिचौँ ल। यो चाहिँ यसरी के यसरी पुरै वाल लगाएको छ क्या, बुझ्नुभयो? यसरी मैले चाहिँ यहाँनिर ट्राइपोड निकालेर टन्नै भिडियो बनाएँ। यो मैले देखाइहालेँ तपाईँहरूलाई, वाल पनि देखाइहालेँ कस्तो हो के हो भनेर। अब चाहिँ म लाग्नुपर्छ होइन भने आर्मी दाजुले मलाई आज गमगढी पुग्न दिँदैनन्, किनभने अलमोस्ट 5 बज्न लाग्यो, 1 घन्टामा पुगिन्छ भने चाहिँ हिलो भयो भने त्यसै ल्याङ पानी पऱ्यो क्या, यस्तो चिसोमा पानी पऱ्यो भने मर्दिनँ म। अब यो ट्राइपोड झिक्न हाल्नै झ्याउ हुन्छ क्या। ल अब हालौँ, फिट गरौँ, जाऊँ ल, ढिला नगरौँ। पानी परिदियो क्या, नपर्न पर्ने थियो यार यो पानी।
के छ, यहाँसम्म साथ दियो मौसमले, त्यही ठुलो कुरा हो। मलाई जस्ट अब 70 एराउन्ड किलोमिटर बाँकी छ, त्यसमा बुलबुले मात्र मलाई बिफोर 6 PM cross गर्न पायो भने मलाई केही चाहिएन अरू, किनभने आर्मी दाजुहरूले त्यसपछि जान दिनुहुन्न। सो मेन चाहिँ त्यहाँनिर हो प्रब्लम। ठिक छ, बाइकलाई पनि रेस्ट भयो, तर म झन्डै आधा घन्टा बढी बसेँ यहाँनिर, बढी धेरै बढी बसेँ म। ओके, जे होस् राम्रो रहेछ, यो राम्रो बनाएको हो, राईका डाँडा भन्छ अरे त्यसलाई। जे होस् नयाँ कन्सेप्ट लिएर आएको, नाइस कन्सेप्ट हो भनौँ न त्यो। अगस्ती बाई, अगस्ती बाडा अरे नाइस कन्सेप्ट लिएर आएको हो क्या त्यो, नेपालको त्यस्तो मजाले बनाउने होइन। तपाईँहरू हेर्नु, म चाहिँ बाटोमा हेर्छु ल, किनभने हामी दुवैजनाले माथितिर हेर्न थाल्यो भने त हामी लड्छौँ। अब हेर्नु ल, उफ view like cloud foggy foggy, ओए पसिगयो पानी, जुत्ता राम्रो, ओइ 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 ओइ, जुत्ता राम्रो नलागेर छ। ओ होइन होला। थत्तेरिका साइली रिमै, थत्तेरिका साइली रिमै भने जस्तै भयो। 5 बजीको। ओए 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 ओए, आज यतै बस्नुपर्छ कि क्या हो? अझै केही नभने 63 to 65 kilometre बाँकी छ मुगु। पानी यति ठुलो पर्यो, यो चिसो ठाउँमा पानीले हान्दा कस्तो हुन्छ अब आफै सोच्नुहोस्। जुत्ता पुरै भिजिसक्यो, माथिबाट पस्छ नि त पानी, बाटोभरि पानी पानी बग्दैछ। यति ठुलो बस्ती आयो। ए आमा, ठुलै पो पर्यो त पानी त। ए आमा, भयङ्कर पर्यो भयङ्कर। अब यस्तै पानी पऱ्यो भने त मैले केही भिडियो खिच्न पाउँदिनँ, म त क्यामेरा त हालिदिन्छु नि त, फेरि तपाईँहरूलाई थाहा नै छ। यस्तो यस्तो बगेको ठाउँबाट चिप्लिँदैन भनेर म त यस्तै ठाउँबाट हाल्छु क्या खासमा। बाटोमै खोला बग्नु थालेको, हिलो देखिँदैन क्या फेरि भाइजर लगाएपछि चाहिँ। रफ्तारमा कुदाइरहेछु अहिले, कहाँ सुत्त चिप्लिने हो म थाहा छैन। ओए भाइ, ओए ओए, हेर्नु त खोला। ओए आमा, ल चुर्लुम्मै चुप्लुकै बुट त चुप्लुङ्गै डुब्यो, उभाएको जस्तै भयो। हैट, बिजोग भइहालेछ हाम्रो त। पुलबाट जान मिल्दैन, तर पुल बनाए नि मिल्दैन। खोला त बढिसक्यो होला, कत्रो छ नै थाहा छैन। अब धमिलो भयो। ओए आमा, यो खोलामा पहिला हामी चोपल्ले छौँ के, कत्रो यार मुगु। ल हेर्नु न, 63 किलोमिटर के मुगु अझै। अनि यस्तो पानीमा त कहाँ जान्छ यार 63 किलोमिटर है। जताततै पानी जमेर पानी बग्या छ, खुट्टामा पुरै एङ्कल छोपिसक्यो पानीले बुटबाट। मजाले आगो तापेर अब तातो दुध हालेको चिया खान पाउनु है। वाउ, गजब हुन्थ्यो। अनि आगोमा यो सबै सुकाइदिन पाए त भइहाल्थ्यो। न शीतल, त त झन्नै लडे थिइस्। के हो, घोप्टिँदै गएर अनि फेरि सिधा भएर हिँडेँ म त। लौ हे भगवान्, हैट, मुटु नै हातमा आयो नि एकछिन त। उफ, सुन्नु न, यहाँबाट नजिकै होटेलहरू के आउँछ? बस्नको लागि के ठाउँ आउँछ? बस्नको लागि होटेलहरू कुन ठाउँमा आउँछ? के नाम हो? कति टाढा हो? हस्। ल, रारा जाने नै डिसिजन लिएँ मैले। यत्रो दुःख गरेर आएपछि मैले रारा नगरेर हुन्छ? हुँदैन। ओए आयो त, पिच आयो पिच। यत्रो दुःख गरेर हिँडिसकेपछि रारा जाने हो। ल, म रारा जाने हुँ। ओइ को हिँड्ला र अहिले म जस्तो पागल को छ र? गोठी चिउला, 1 किलोमिटरमा गोठी चिउला आउँछ, त्यहीँ बस्छु। खोलाको छेउमा छ त्यो छन चाहिँ, त्यहीँ बस्छु म अब। त्यहाँनिर पुल हाल्यो कि के गरे हेरौँ है। पुल थिएन त्यहाँनिर नि, छैन पुल हालेको छैन नि आज, छैन हौ पुल हालेको छैन। देख्नुभयो, यो बिजोग थियो क्या त्यो बेलामा नि। यो कहिले चाहिँ हाल्ने र पुल? पुल हाल्दैन यहाँ। खोला त्यस्तो ठुलो रहेनछ अहिले त। दैविस गिरी सपिङ सेन्टर अरे, यहीँ बसौँ है गाइस। 5:15 भए पनि आफूलाई गाह्रो हुने काम चाहिँ नगरौँ। यता हेर्दा यता रिस्की, यता हेर्दा यता रिस्की भने जस्तो रहेछ। ओहो, सुर्खेत 240 किलोमिटर, रारा टप सोवा। रुम छ एकजना मात्रै। अँ, वाइफाई छ कि छैन यहाँ? बिर्सेँ म तपाईँकोमा आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ क्या, अनि म यहाँबाट जाँदा सट्टै कटिहाल्यो, फेरि चिनिहालेँ।
उता हेर्दै जानुभयो कि यता?
होइन, हेरेँ मैले। अनि मलाई त्यहाँ तल खोला थियो नि, त्यो खोला ठुलो आएको थियो क्या, त्यहाँ पुल बन्यो कि बनेन होला भनेर हेर्न गएको, बनेर रहेनछ नि। बन्दैन त्यो पुल, बिचमा अट्ला मेरो।
बाइक बिचमा हाल्नुहोस्,
यहाँ ल आइपुग्यो, आउनुहोस् है। आइया अँ, धेरै तलको चाहिँ नदिनु ल। कसरी छ रुम? ए, अलि ठुलो खाट भएको चाहिँ छैन? ए होइन, ठिक छ ल, ठिक छ, ठिक छ ल, हुन्छ, यही हुन्छ।
रारा जाने क्रममा, मुगु जाने क्रममा, मुगु त अझै 58 किलोमिटर, 5 बजेको पुग्न त मस्त पुग्थेँ, वेदरले ल्याङ हान्यो, यस्तो ल्याङ हान्यो कि अब के ल्याङ हान्यो भन्ने तपाईँहरूलाई। सो म यहाँ गोठी चिउलामा छु। यो चाहिँ हजुरको जुन त्यो नेपालको ऊ थियो त्यतै त्यतै पर्छ क्या। अब यो के भयो भन्दाखेरि हेर्नु है त, यहाँ के भए भन्दाखेरि आवाज त सुन्दै हुनुहुन्छ तपाईँहरूले होइन? कति पानी आउँछ हेरौँ है त। पोख्दिउँ यहीँ। ल हेर्नुहोस् के बिजोग भएछ त। ल थाहा पाउनु भयो, यस्तो बिजोग भयो क्या भन्नाले पानी परेर खतम भयो। ल ल हेर त मेरो जिन्दगी। दुःख पाइस मङ्गली आफ्नै ढङ्गले भनेर मम्मीले भन्नुहुन्थ्यो। हो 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 हो। सो अब चाहिँ खाना खाने हो गोठी चुला। अहिले त म जुम्लामा छु, जुम्ला जान पर्दैन अब म यदि नचाहने हो भने, तर पनि म जान्छु। यो पिरो होला सायद। अब यो तरकारी मैले खान्न, सो निकाल्नुपर्छ, खेर नफालौँ। मार्सी चामल